Hello everyone and welcome back to Young Crafts Academy. In today's video, we'll learn about operators block in Scratch and the green color block that help us to do math, compare values and make decision bit smarter. So let's get started and let me share my screen first. ल, आज हामी चाहिँ अपरेटर्सहरूको बारेमा बुझ्न गइरहेको छौँ। अपरेटर्स भनेको के हो भनेर र कति टाइप हुन्छ, के के किन चाहिन्छ अपरेटर्स हामीलाई स्क्रैच प्रोग्रामिङमा भनेर यो सबै कुराहरू हामी आज बुझ्न जान्छौँ। So let's get started. Operators भनेको चाहिँ के हो? सबभन्दा पहिला अगाडि यो बुझ्नु, अपरेटर भनेको के हो? Operators block are used to calculate, compare and combine information भन्दाखेरि के हो त? हामीलाई अपरेटर्स are use to सबैभन्दा अगाडि हामीले क्यालकुलेसनहरू गर्नलाई अपरेटर्स चाहिन्छ। कम्पेयर गर्नलाई दुईवटा भ्यालुज हुन्छ, दुईवटा भ्यालुजको कम्पेयर गर्नलाई हामीलाई अपरेटर्स चाहिन्छ। या कम्बाइन इन्फर्मेसन, कुनै कुराहरूलाई दुईवटा कुराहरूलाई हामीलाई कम्बाइन गरेर कुनै इन्फर्मेसन निकाल्नु पर्यो भने हामीले यो अपरेटर्सहरू युज गर्न जान्छौँ है। अपरेटर्स भनेको चाहिँ are that are use to calculate, compare and combine information. So operators भनेको चाहिँ म्याथ प्लस लजिक टुल्सहरू लगाएर हामीले अपरेटर्स युज गर्नुपर्ने हुन्छ। हाम्रो म्याथ भ्यालुजहरू हुन्छ, जस्तै 1 + 1 भनेको के कति भयो भन्दा 2 भन्छौँ। हो, यो कसरी लाग्यो त? हामीले लजिक लाग्यो नि त त्यहाँ। 1 एउटा नम्बर लियौँ, प्लस भनेको हाम्रो अपरेटर भयो, अनि फेरि 1 नम्बर लियौँ, अनि इक्वल्स टु 2 भएर आयो नि त। त्यसो अपरेटर्स भनेको के बुझ्न ठिक हुन्छ भने म्याथ प्लस लजिक टुल्स भनेर। So they help your game think more deeply. हाम्रो गेमहरू बनाउने बेलामा हामीलाई अझै राम्ररी बुझ्न सक्छौँ। सो क्याटेगोरी वानमा हाम्रो सबैभन्दा पहिलोमा आउँछ म्याथ अपरेटर्स भनेर। म्याथ अपरेटर भनेको चाहिँ के हो? हामीलाई तिन टाइपको हुन्छ, म्याथ अपरेटर, कम्पेरिजन अपरेटर या लजिकल अपरेटर, कम्पेरिजन अपरेटर र लजिकल अपरेटर, अनि अर्को चाहिँ स्ट्रिङ टेक्स्ट अपरेटर भनेर आउँछ। यसको बारेमा चाहिँ हामी आफ्नो क्लासहरूमा, अर्को क्लासहरूमा गएर बुझाउँछौँ। हाम्रो डिस्क्रिप्सनमा लिङ्क हुन्छ, डिस्क्रिप्सनमा लिङ्क गएर हजुरहरूले त्यहाँबाट हाम्रो क्लासहरूको एसेस लिन पाउनुहुन्छ। केही नआएमा हामीले कमेन्ट सेक्सनबाट हजुरहरूले सोद्धा हुन्छ। सो म्याथ अपरेटर भनेको चाहिँ के हो? This blocks helps you do mathematics inside your game. So हामीले म्याथ अपरेटर किन चाहियो त? हामीलाई जस्तै एड गर्नु पर्यो। अब हाम्रो जस्तै हामी लास्ट भिडियोमा हामीले भेरिएबल्सको बारेमा बुझ्यौँ, भेरिएबल्स भनेको यस्तो थियो भनेर हामीले लाइफ लाइनहरू हुन्छ, हामीले यो कुराहरू देखाएको थियौँ। सो त्यति बेला चाहिँ हामीले म्याथ अपरेटर्सहरू लाउनु पर्ने हुन्छ। जस्तै म्याथ अपरेटरमा हाम्रो म्याथमेटिक्सहरू क्यालकुलेसनहरू गर्छौँ नि त, add to subtract, multiply, divide हो। यही नै कुराहरू हामीले स्क्रैच प्रोग्रामिङमा पनि युज गर्न जान्छौँ। जस्तै कि हामीले एड भयो, एड किन चाहिन्छ त? इक्जाम्पलमा युजफुल फर इन्क्रिजिङ पोइन्ट्स, हामीले पोइन्ट्सहरू इन्क्रिज गर्नलाई चाहिँ हामीले एड अपरेटर चाहिँ युज गर्छौँ, त्यो जुन हाम्रो म्याथ अपरेटरमा हुन जान्छ। सो अर्कोमा छ हाम्रो सबट्र्याक्ट भनेर। So useful when player loses life. जस्तै हामीले कुनै गेम बनाइरहेको छौँ, हाम्रो लाइफ पोइन्ट्स हुन्छ, लाइफ पोइन्ट्समा हामीसँग दुईवटा या तिनवटा लाइफ पोइन्ट्स हुन्छ टोटल। र तिनवटा लाइफ पोइन्ट्समा हामीले एकचोटि एक्सिडेन्ट गऱ्यौँ हाम्रो एउटा लाइफ पोइन्ट घट्छ, दोस्रोचोटि गयो भने दोस्रोचोटि घट्छ, तेस्रोचोटिमा हाम्रो गेम ओभर भनेर आउँछ। हो, यो सबट्र्याक्ट यो कसरी गर्दा हुन्छ भन्दा सबट्र्याक्ट युज गरेर हामीले सबट्र्याक्ट लजिकहरू म्याथ प्लस हामीले अघि भने होइन, म्याथ प्लस लजिक टुल्सहरू एप्लाई गरेर हामीले बनाएको हुन्छौँ गेम्सहरूमा। सो सबट्र्याक्ट हामीले यसरी युज गरिन्छ। सो अर्कोमा चाहिँ हाम्रो मल्टिप्लाई भनेर। सो यो केमा युजफुल हुन्छ भन्दाखेरि युजफुल फर इन्क्रिजिङ डिफिकल्टिज। जस्तै हामीलाई केही कुराहरू मल्टिप्लाई अलि लेभल वान, ल यो हाम्रो यति मिसन थियो, लेभल वान सक्यो, त्यसपछि लेभल टू हुन्छ। सो यसरी नै हामी यो मल्टिप्लाई युज गर्दै जाँदा लेभलहरू हार्ड बनाउँदै जान सक्छौँ। सो अर्कोमा चाहिँ हाम्रो डिभाइड भनेर। सो यो केमा युज हुन्छ भन्दा useful for calculation and averages. हामीलाई क्यालकुलेट गेम ओभर कति भयो, किलहरू कति गर्यो, अनि कति ड्यामेजहरू के भयो भनेर हामीले यो डिभाइड युज गर्छौँ। अर्कोमा चाहिँ हाम्रो पिक ऱ्यान्डम भनेर। सो पिक ऱ्यान्डम कतिखेर युज गर्ने त भन्दाखेरि हामीले कोअर्डिनेट्सहरूको जब हामीले भनेको थियो नि एक्स एक्सिस र why axis भनेर हुन्छ, हो त्यति बेला हामीले पिक ऱ्यान्डमहरू युज गर्छौँ। पिक ऱ्यान्डम मोस्टली स्टार्टिङमा हाम्रो 1 टु 10देखि हुन्छ, त्यो 1 हाम्रो एक्स एक्सिस हुन्छ अनि 10 भनेको हाम्रो why axis हुन्छ, हाम्रो कोअर्डिनेट्स हो यो। हामीले यतादेखि यता या यतादेखि यता गरेर कसरी लैजान चाहनुहुन्छ आफ्नो क्या स्प्राइटहरूलाई या क्यारेक्टर्स, कसरी कुनै केही कुरा छ भने तिनीहरूलाई कसरी मुभमेन्ट गर्ने त भनेर हामी पिक ऱ्यान्डमबाट गर्छौँ। So this makes your game unpredictable.
सो हामीलाई यसरी गरेर हामीले अझै दामी गेमहरू, बबाले गेमहरू बनाउन सक्छौँ। सो के के कुराकोहरूलाई, जस्तै फलिङ अब्जेक्ट्स भयो, जस्तै हामी एप्पल क्याचिङ गेमहरू, यिनीहरू चाहिँ पिक ऱ्यान्डम नम्बर्सबाट बनाउन सक्छौँ। इनेमीको मुभमेन्टहरू ट्र्याक गर्न सकिन्छ ऱ्यान्डम नम्बरबाट, यताबाट जाओस् यताबाट आओस् भनेर यसरी थाहा पाउन सकिन्छ। ऱ्यान्डम पोजिसन, अब जस्तै कुनै गेमहरू बनायो, त्यो गेमहरूमा हामीले ऱ्यान्डम ठाउँबाट केही कुरा झार्नु पऱ्यो भने हामीले पिक ऱ्यान्डम भनेर युज गर्न सकिन्छ। हो, यही कुराहरू हाम्रो सबै यो पाँचवटा चाहिँ हाम्रो म्याथ अपरेटरमा पर्न जान्छ। सो अर्कोमा चाहिँ हाम्रो कम्पेरिजन अपरेटर भनेर। सो कम्पेरिजन अपरेटर भनेको चाहिँ के हो? ल म ठुलो स्क्रिन गर्दै हजुरहरूले हेर्न सजिलो हुन्छ। So this blocks compare two values to check if something is true. Comparison भनेको दुईटा बिचमा कम्पेयर गर्नु के। जस्तै हामी अब यो एकजना हाम्रो क्लास 5 को स्टुडेन्ट छ, अर्को हाम्रो क्लास 6 स्टुडेन्ट, को ठुलो त नि भन्दाखेरि कम्पेयर गरेर हामीले ल भन्न सक्छौँ नि त यो मान्छे ठुलो हो भनेर यसरी। ल त्यति बेलै हामीले कम्पेरिजन युज गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो स्क्र्याचमा किन कम्पेरिजन अपरेटर त? यसले के हुन्छ भन्दाखेरि हाम्रो दुईटा भ्यालु दिएको हुन्छ, हामीले चेक गर्नुपर्ने हुन्छ कि हाम्रो यो कन्डिसन ट्रु छ कि नै भनेर। जस्तै कि एक्जाम्पलमा हामी जाउँ, हामीसँग एउटा एक्जाम्पलमा ग्रेटर देन भनेर हुन्छ। ग्रेटर देन कतिखेर युज गर्ने त भन्दाखेरि हाम्रो जब हामीलाई थाहा हुन्छ यति यति स्कोर बढेपछि हाम्रो लेभल अप हुन जान्छ। जस्तै हामीले ल कुनै कार रेसिङ गेम बनायो होइन, हामीले 5 सेकेन्डमा हामीले त्यहाँ 5 मिनटमा हामीले त्यो फिनिस लाइन रेसिङसम्म हामीले पुग्नुपर्ने हुन्छ। हो, जब हामीले पुगिन्छ नि हाम्रो अर्को लेभल अप स्टार्ट हुन्छ नि, त्यति बेला हामीले ग्रेटर देन युज गर्नुपर्ने हुन्छ। एक्जाम्पलमा यहाँ दिएको छ हजुरसँग, if score is greater than 10, job score 10 भन्दा बढी हुन जान्छ त्यति बेला हामीले लेभल अप गरिदिने हो। हो, ग्रेटर देन त्यति बेला हामीले युज गर्ने। सो सेकेन्डमा हाम्रो के छ भन्दाखेरि लेस देन छ। लेस देन कतिखेर युज गर्ने त? If time is less than 5 game over warning भनेर छ। ल यो भनेको के हो? जब हामीसँग 5 मिनटको भित्र हामीले कुनै गेम सकाउनु पर्ने हुन्छ होइन, सकाइएन भने अब अलिकति लिमिटेड टाइम हुन्छ नि, जस्तै 4.5 भयो होइन, 4 मिनट 5 सेकेन्ड भइसक्यो, अब हाम्रो टाइम हुनै लागेछ, अनि त्यहाँ भन्छ नि त यो time is going to be up भनेर। हो, त्यति बेला हामीले लेस देनहरू युज गर्नुपर्ने हुन्छ, लेस देन अपरेटर युज गर्नुपर्ने हुन्छ। अर्कोमा चाहिँ हाम्रो इक्वल्स टु भनेर, इक्वल्स टु कतिखेर गर्ने त? जब हाम्रो एक्जाम्पलमा if answer equals to 7 correct, यदि 1 + 1 = 2 भयो भने मात्र करेक्ट हुन्छ, नभए हजुरहरूले 1 + 1 3 लेखिदिनु भयो भने त नि यो त इनकरेक्ट हो, यो त इक्वल्स टु होइन। सो इक्वल टु कतिखेर हुन्छ भने दुइटै कन्डिसन ट्रु छ भने अनि यसको भ्यालु ठ्याक्कै आइरहेछ भने त्यति बेला हाम्रो यो करेक्ट हुन जान्छ। सो स्क्र्याच प्रोग्रामिङमा हामीहरूले यसरी गरेर हामीले कम्पेरिजन अपरेटर युज गरेर हामीले डिफ्रेन्ट टाइप्स अफ गेम्सहरू बनाउन सकिन्छ। सो योहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ if then कन्डिसन्सहरूमा। हाम्रो थर्ड क्याटेगोरीमा आउँछ लजिकल अपरेटर्स भनेर। सो लजिकल अपरेटर्सहरू किन चाहिन्छ त स्क्र्याच प्रोग्राम भन्दाखेरि this blocks helps you combine multiple conditions. हामीसँग मल्टिपल कन्डिसन्सहरू हुन्छ, हामीले तिनीहरूलाई कम्बाइन गरेर हामीले गेमहरू भयो, हाम्रो एनिमेसन्सहरू केही कुराहरू भयो बनाइरहेको छौँ प्रोजेक्टहरूमा, हो त्यति बेला हामीले लजिकल अपरेटरहरू चाहिन्छ। अब लजिकल अपरेटरभित्र पनि हामीसँग धेरै हुन्छ, जस्तै कि एन्ड भयो, एएनडी। एन्ड भनेको के हो? Both must be true. अब दुइटै कन्डिसन, दुइटै भ्यालु ट्रु हुनै पर्यो। अब जस्तै एउटा नम्बर छ, अर्को लेटर छ, यो भएन, दुइटै नम्बरै हुनु पर्यो अनि मात्र कन्डिसन ट्रु हुन जान्छ। जस्तै कि if touching apple and score is greater than 5 give bonus अरे। यो भनेको के हो एक्जाम्पलमा भन्दाखेरि जब यो ग्राउन्ड भयो है, जब ग्राउन्ड एप्पल, यो एप्पल भयो ल मानौँ है हामीले, जब यो ल यसलाई सम्झौँ है, बल पेन हो हाम्रो, बल पेन जब ग्राउन्डमा टच गर्यो अनि टच गरिसकेपछि स्कोर पनि हाम्रो ग्रेटर देन 5 छ, त्यसपछि हामी चाहिँ यो कन्डिसन ट्रु हुन जान्छ, यो हामीले यसलाई बोनस दिने, गिभ बोनस भनेर। र त्यस्तै छ, if touching apple and score is greater than 5 give bonus भनेर छ। ल एन्डको बुझ्यो नि त, बोथ मस्ट बी ट्रु, दुइटै कन्डिसन, दुइटै कुरा, दुइटै भ्याल्यु या दुइटै कन्डिसन ट्रु हुनु पर्यो भनेर। सो अर्कोमा हाम्रो छ अर भनेर, ओआर। सो अर भनेको चाहिँ के हो? At least one must be true, एउटा कन्डिसन हामीले ट्रु चाहिन्छ, आइदर यो लेफ्ट हो या राइट होस्, केही कुरा होस् तर एउटा कन्डिसन चाहिँ ट्रु हुनै पर्यो हाम्रो दिएकोमा। जस्तै इक्जाम्पलमा if key left or right key pressed move player। अब हामीसँग एप्पल क्याचिङ गेममै हामी जब बटुकोलाई यतादेखि यता गर्छौँ नि त, गर्दाखेरि अब लेफ्ट या राइट, तर त्यो त हल्नु पर्यो नि त। अब कुनै पनि गेम बनायो भने क्यारेक्टरलाई अब हामीले यसरी यसरी गऱ्यौँ, राइट गऱ्यौँ भने त राइट जानु पर्यो, लेफ्ट गऱ्यौँ भने त लेफ्ट जानु पर्यो। कुनै न कुनै कन्डिसन त ट्रु भइरहेछ नि त, त्यसैले त क्यारेक्टर मुभ भइरहेछन् होइन र? सो त्यति बेला हामीले चाहिँ अर अपरेटर युज गरे हुन्छौँ। अर्कोमा हाम्रो के छ, not भयो, एनओटी not अरे। नटको के हो? Opposite condition. So opposite condition कस्तो हो? ल म एक्जाम्पल पढ्छु। If not touching wall keep moving। अब हाम्रो यो स्क्रिन भयो है, हाम्रो एउटा स्प्राइट छ, जस्तै स्प्राइट भयो हाम्रो, जबसम्म स्प्राइट यसरी गइरहेछ, जबसम्म हाम्रो वाल टच भइरहेको छैन भने त्यो स्प्राइट गइराख्नुपर्छ के, त्यति बेला चाहिँ हामीले not operator use गर्छौँ। सो लजिकल अपरेटर्सहरूले हाम्रो गेम्स स्मार्टर बनाउँछ र मोर रियलिस्टिक गेम्सहरू बनाउन सकिन्छ लजिकल अपरेटरले। सो हजुरहरूलाई म एकचोटि यहाँ गएर हजुरहरूलाई कहाँ छ त भन्दाखेरि देखाउन चाहन्छु। सो हामी यहाँ जाने क्रिएटमा। सो हाम्रो यो सबै यहाँ छ। हजुरहरूलाई म ठुलो स्क्रिन गरेर देखाउँछु, अलिक जुम गरेर हजुरलाई सजिलो हुन्छ। सो अपरेटर चाहिँ हजुरहरूले यहाँ ग्रिन कलर, मैले पहिले भिडियोमा अगाडि भने हाम्रो ग्रिन कलरको हुन्छ भनेर यो कलरफुल बक्सहरू। ए हजुरहरूले हेर्नु है, यहाँ लेफ्ट साइडमा हाम्रो अपरेटर्स भनेर छ नि, हो यही नै हो हाम्रो। यो हाम्रो चार पाँचवटा हाम्रो अगाडिको म्याथ अपरेटर जुन मैले भर्खरै भने हो। यो हाम्रो भयो कम्पेरिजन अपरेटरहरू भयो, यो हाम्रो एन्ड अर not हाम्रो लजिकल अपरेटर भयो। सर अनि यो चाहिँ भनेको के हो यिनीहरू? ल हामीले यो कुराहरू मजाले डिटेलमा जानु पर्यो भने हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ, डिस्क्रिप्सनमा लिङ्कमा हाम्रो क्लासहरू गर्नु होला हजुरहरूले। मैले त्यहाँ गएर एकदमै राम्रो डिटेल्ड वेमा अझै राम्ररी गरी सम्झाएको छु। सो म हजुरहरूलाई यिनीहरूलाई हामीले स्ट्रिङ या टेक्स्ट अपरेटर भनेर भन्छौँ। सो यो जोइन एप्पल बनाना भनेर भनेको के हो भन्दाखेरि एप्पल र बनानालाई हामीले जस्तै हेलो अनि यो मेरो नाम प्रियान्सु भनेर, ल जोइन हेलो र प्रियान्सु, हेलो प्रियान्सु भनेर आयो नि त। हामीले यो अपरेटर, यो स्ट्रिङ अपरेटर या टेक्स्ट अपरेटर केही भए पनि यो अपरेटर युज गर्ने बित्तिकै हामीले के भयो त, हेलो प्रियान्सु भनेर दुइटै वर्ड जोइन भयो अनि के भन्यो त, हेलो प्रियान्सु भनेर भयो नि त। हो यति बेला जोइन अपरेटर हामी युज गर्ने। लेटर वान अफ एप्पल त्यो भनेको के हो, एप्पलको वर्डको पहिलो लेटर। हाम्रो पहिलो वानमा के छ त, ए छ होइन। ल सो हाम्रो के हुन जान्छ एन्सर भनेको ए हुन जान्छ। लेटर वान, अब जस्तै कि लेटर टू अफ एप्पल भएको भए हामी काउन्ट गर्थ्यौँ एपिपिएलई, पी कतिमा आयो, टूमा, वान टू, टूमा के आयो त, पी आयो नि त। हो पी हाम्रो एन्सर हुन जान्छ। सो अर्कोमा के छ, लेन्थ अफ एप्पल। सो कतिवटा वर्ड छ टोटल एप्पलमा, एपिपिएलई, एप्पलमा कतिवटा वर्ड भयो त, पाँचवटा। भन्नाले कतिवटा लेन्थ भयो त हाम्रो, कतिवटा वर्ड्स भयो टोटल, पाँचवटा भयो। ल यसको बारेमा बुझ्यो। एप्पल कन्टेन्स ए भनेको के हो, ए छ कि नै एप्पलमा भनेर कतिवटा छ त, ए छ कि नै एप्पलमा, एपिपिएलई कहाँ छ त, ए छ नि, ए है हाम्रो एप्पलमा ए छ कि नै छ नि। So apple contains A, that means condition true भयो। अब यो अर्कोमा हाम्रो के छ भन्दा यो यिनीहरू स्ट्रिङ अपरेटरहरू भयो, मोड, राउन्ड, एप्स अफ भनेर। यिनीहरू मोड भनेको हाम्रो रिमाइन्डर भयो। जस्तै हामीले कुनै कुरा डिभाइड गर्छौँ नि, जस्तै 3 divide 10 divide by 3 भनेको कति हो, 3 9 जा 3 3 जा 9 भयो, अनि रिमाइन्डर कति भयो, 1 हो। त्यति बेला हामीले मोड भयो 1 भयो। सो अनि राउन्ड भनेको चाहिँ के हो सर भन्दाखेरि हाम्रो कुनै भ्यालु हुन्छ होइन, 2.99, हामीले केही कुरा म्याथ क्यालकुलेसन गर्यो अनि 2.99 भनेर एन्सर आयो, अनि त्यसलाई राउन्ड अफ लेख्दाखेरि हामीले ओभरअल गर्दाखेरि त्यसलाई त हामीले 3 बनाउन सक्छौँ, त्यो बनाउन मिल्छ। सो त्यति बेला हामीले चाहिँ यो राउन्ड अपरेटर युज गर्छौँ। अर्कोमा छ एबिएस अफ अरे, यसको भनेको के हो, round to near absolute value, absolute value भन्छौँ हामी यसलाई। एब्सोल्युट भ्यालु कति बेला युज गर्ने भन्दाखेरि हामीले जब माइनस हुन्छ नि, जस्तै कि -10 भयो, -5 भयो, त्यसलाई पोजिटिभ बनाउनु छ, -10 अनि हामी लेखिदिने एबिएस अफ -10 भनेको 10 भयो, एबिएस अफ -5 भनेको 5 भयो। हो यसरी नै हामी अपरेटर्सहरू युज गर्छौँ आफ्नो गेमिङ बनाउने या कुनै प्रोजेक्टहरू बनाउँदाखेरि।
सो that's how हाम्रो अपरेटर्सहरू वर्क गर्छ स्क्र्याचमा। सो यिनीहरूले के गर्छ, केमा हेल्प गर्छ भन्दा म्याथमा हेल्प गर्यो, डिसिजन बनाउनमा हेल्प गर्यो, कम्पेरिजन बनाउनमा हेल्प गर्यो र स्मार्ट लजिकमा हामीलाई हेल्प गर्यो। हजुरहरू यसरी नै गर्दा आफ्नो नयाँ नयाँ गेम्सहरू बनाउन सक्नुहुन्छ अपरेटर्सहरू युज गरेर। सो आजको लागि चाहिँ हाम्रो यही हो अपरेटर्स भनेको। सो thank you सबैजनालाई।